गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 9 को नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 4 निवेदन भन्ने हाम्रो जुन निवेदन भन्ने च्याप्टर छ त्यो चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ क्लास 9 को नेपाली सब्जेक्टको चाहिँ योभन्दा अगाडिका च्याप्टरहरू चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ र अरू अरू कम्पलसरी म्याथ होइन अप्सनल म्याथहरू पनि हालिसकेका छौँ। तिमीहरूले हेरेका छैनौ भने च्यानलमा गएर चेकआउट गर्न सक्छौ। र अब हाम्रो च्यानल गुरुकुल नेपाललाई तिमीहरूले सब्सक्राइब गरेर चाहिँ हामीलाई भिडियो बनाउने, नयाँ भिडियो बनाउने मोटिभेसन प्रदान गर्न सक्छौ र हाम्रो चाहिँ सपोर्ट गर्न सक्छौ। आज चाहिँ म यहाँ अभ्यास गरेर सोल्युसन गर्नेछु। अब हेर अभ्यास गरेर चाहिँ मैले सबभन्दा पहिला शब्द भण्डार छ होइन, अभ्यासको चाहिँ सबभन्दा एक नम्बरमा चाहिँ अब यहाँ चाहिँ हाम्रो अर्थबिच जोडा मिलाउनु पर्ने छ। मैले चाहिँ जोडा मिलाइदिएको छु। जोडा मिलाउने भनेको चाहिँ मैले यहाँ अब जस्तै यो चाहिँ एउटा इक्वल टु बनाएर जस्तै गरेर चाहिँ मैले यहाँ लेखिदिएको छु। तिमीहरूले जोडा मिलाउन सकिहाल्छौ एक्जाममा भन्दा पनि किताबमा चाहिँ एक्जाममा चाहिँ यसरी लेख्नुपर्छ है। त्यो जोडा मिलाउने भनेर जोडा मिलाउन मिल्दैन है अहिले चाहिँ। अब त्यस्तै हेर 2 नम्बरमा हाम्रो ती के दिएको छ त भन्दा दिएको अनुसार पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस् भनेको छ। अब आगन्तुक त्यस्तै तत्सम र तद्भव तिनवटा हुन्छ होइन। अब हाम्रो यो नेपाली उसको चाहिँ होइन व्याकरणको चाहिँ तिनवटा शब्द मुख्य हुन्छ। आगन्तुक शब्द भनेको चाहिँ कस्तो हो त भन्दा जुन चाहिँ हाम्रो जस्तै यहाँ हेर त अरू जुन हुन्छ नि हाम्रो जस्तै अब अरू अरू भाषाबाट आएको, जस्तै यहाँ हेर त फोन छ, त्यस्तै भाइबर छ, त्यस्तै मेसेन्जरहरू छ, यस्तोहरू चाहिँ अरू अरू भाषाबाट आएको चाहिँ त्यो चाहिँ हाम्रो आगन्तुक शब्द हो होइन। अरू चाहिँ अलिक तत्सम र तद्भव पनि आइहाल्छ यहीँ, त्यो नि म भनिदिन्छु। अनि सिङ्गो शब्द भनेको के हो त भन्दा जुन चाहिँ अब कुनै पनि चिजलाई चाहिँ अब धेरै जनाउने कि, जस्तै अब कमिलाको चाहिँ कमिलाहरू हिँडेका छन् भने त्यसलाई चाहिँ ताँती भनेर जनाउने, त्यस्तो खालको शब्दहरू चाहिँ सिङ्गो शब्दहरू। जस्तै यहाँ हेर शताब्दी छ, अब युगै युगहरूको चाहिँ धेरै युगहरू चाहिँ के हुन्छ त शताब्दी हुन्छ होइन, त्यस्तै परम्परा हुन्छ, त्यस्तो हो है। अनि त्यस्तै अब अर्को हेर संक्षिप्त रूप भनेको चाहिँ संक्षिप्त भनेको जस्तै अब प्रधानाध्यापकलाई प्र भनिन्छ, त्यस्तै खालको चाहिँ हाम्रो संक्षिप्त रूप हो। सोध्ने भनेको हाम्रो एक्जाममा आगन्तुक, तत्सम र तद्भव हो होइन। सिङ्गो शब्द पनि सोध्छ है, तिनवटा शब्द चारवटा सोध्छ, त्यसबाट चाहिँ एउटा न एउटा चाहिँ आउँछ त्यहाँ एक्जाममा। त्यस्तै 3 नम्बरमा हेर दिएका शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। हामीलाई यहाँ केही वाक्यहरू दिएका छन्, अब त्यसलाई चाहिँ हामीले एउटा वाक्यमा प्रयोग गरेको जस्तै गरेर चाहिँ होइन एउटा अनुच्छेद निर्माण गरेर पनि चाहिँ मैले गरिदिएको छु, तिमीहरूले गर्न सकिहाल्छौ होइन, यति धेरै गाह्रो छैन, इजी छ। त्यस्तै अब बोध र अभिव्यक्तिमा हामीलाई के दिएको छ हेर्दा 1 नम्बरमा दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। शुद्धसँग उच्चारण गर्न आइहाल्छ तिमीहरूलाई अब त होइन, तिमीहरू गर्न सक्छौ। त्यस्तै 2 नम्बरमा हेर निवेदन पाठ स्वस्वर वाचन गर्नुहोस् र 3 शिक्षकको सहयोगमा चाहिँ प्रत्येक साथीको वाचन समय, हावभाव, शुद्धता आदि पक्षमा छलफल गर्नुहोस् भनेको छ। त्यो तिमीहरू गर एक्जाममा भन्नाहरू चाहिँ कक्षामा गर्न सकिहाल्छौ। त्यस्तै अब 3 नम्बरमा हेर दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नहरू मैले लेखेको छु यहाँ। क नम्बरको प्रश्न के छ हेर त, निवेदन किन लेखिन्छ भनेको छ। निवेदन हामीलाई थाहा छ होला तिमीहरू किन लेखिन्छ त भन्दा हामीले सूचना चाहिँ एकबाट अर्को ठाउँमा चाहिँ आदान प्रदान गर्न, सम्प्रेषण गर्नको लागि चाहिँ लेखिन्छ है। त्यस्तै ख नम्बरमा भएर निवेदनका मिति कहाँ लेख्नुपर्छ, निवेदनको मितिहरू लेख्न आएर चाहिँ नम्बर काटिरहेको हुन्छ। अथवा चाहिँ हामीले के गर्नुपर्छ भन्दा दायाँतिरको जुन हाम्रो दायाँ हात हुन्छ नि त्यसको सिरानामा चाहिँ लेख्नुपर्छ, दायाँ हातको कपीको दायाँ हातको सिरानामा लेख्नुपर्छ। तिमीहरूले यदि मिति लेख्यौ भने नम्बर आउँछ है, नेपालीमा चाहिँ यस्तो हुन्छ। अब मिति लेखेको छैन भने त फेरि कपी चेक गर्ने मान्छेको दिमागमै असर पर्न जान्छ, त्यस कारण चाहिँ मिति लेख्नुपर्छ सबभन्दा पहिला। ग नम्बर भएर निवेदनमा विषय किन लेखिन्छ भनेर सोधेको छ। विषय लेख्दा के हुन्छ त भन्दा के माग गरेको हो होइन, निवेदनमा मुख्य कुरा के हो थाहा हुन्छ विषय लेखिसकेपछि, पढिरहनु पर्दैन होइन, तलतिर के विषयले चाहिँ थाहा भइहाल्छ। त्यस्तै अब घ नम्बरमा हेर निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर गरिन्छ भनेको छ। अब आग्रहको प्रस्तुति चाहिँ हामीले विषयवस्तुको प्रस्तुति पछि गरिन्छ है त। विषयवस्तु भनेको के हो भनेर लेखिन्छ, अन्त पछाडि तल चाहिँ हामीले आग्रह गरिन्छ, लास्टमा गर्छ नि आग्रह यस्तो गरिदिनु होला भनेर, त्यो चाहिँ हाम्रो आग्रहको प्रस्तुति गरिन्छ है त। लास्टमा गर्छौँ नि हामीले, त्यो चाहिँ हो है। 4 नम्बरमा भएर मौखिक उत्तर दिनुहोस् भनेको छ। मौखिक भनेको चाहिँ मुखले दिने हो। अब क नम्बरमा हेर निवेदन कसलाई लेखेका हो भनेर सोधेको छ। यस्तो क्वेसन कहिले नै एक्जाममा आउँदैन है, त्यो तिमीहरू गर्न सक्छौ। त्यस्तै ख नम्बरमा हेर बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन् भनेको छ। हामीले अब यहाँ बाल क्लबको अध्यक्ष भनेको अब जुन हाम्रो निवेदनमा लेखेको थियौँ त्यही कुरा हो यहाँ। अब त्यो यस्तो खालको एक्जाम क्वेसन चाहिँ यस्तो निवेदनबाट चाहिँ क्वेसन भनेको त्यो पाठबाट कहिले नै आउँदैन, हामीले चाहिँ अब निवेदन लेख्ने त्यस्तै चिठी लेख्नेहरू आउँछ है। यो चाहिँ कहिले पनि तिमीहरूले ध्यान दिनु पर्दैन, यसमा चाहिँ ध्यान दिनुपर्ने भनेको निवेदन लेख्ने होइन, त्यस्तै अरू अरू चिठी लेख्ने, शुभकामना पत्रहरू लेख्ने, समवेदनाहरू लेख्ने त्यस्तो आउँछ है। ग नम्बरमा हेर किशोरले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन् भनेको छ। यो चाहिँ यस्तो खालको क्वेसन चाहिँ एक्जाममा आउन सक्छ होइन, यस्तो चाहिँ आउँदैन, यो चाहिँ आउँछ है। घ नम्बरमा हेर साइबर सदुपयोग कसरी गर्नुपर्छ भनेको सोधेको छ, उत्तर मैले लेखेको छु होइन। त्यस्तै अर्को हेर हाम्रो अब 5 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नहरू चाहिँ हाम्रो के के छ हेर त यतापट्टि, विद्यालयका चाहिँ गठित बाल क्लबको उद्देश्य के हो भनेर सोधेको छ। यहाँ हेर मैले लेखेको छु, जस्तै अब विद्यालयमा चाहिँ बाल हिंसा हुन नदिने होइन, त्यस्तोहरू है, थाहा छ होला तिमीहरू पनि बाल क्लबमा छौ होला होइन। ख नम्बर बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो भनेर सोधेको छ। यहाँ मैले लेखेको छु अनुच्छेदको आधारमा। ग नम्बर भएर बाल क्लबले समाजमा कसरी सचेतना फैलाउने खोजेको छ भनेर सोधेको छ। यहाँ हामीले चाहिँ अब विभिन्न तरिका छलफल गरेर होइन, सूचनाहरू प्रवाह गरेर बालबालिकाको चेतना स्तर वृद्धि गरेर होइन, त्यस्तै हो। त्यस्तै घ नम्बर भएर बालबालिका बाल क्लबका चाहिँ लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको हुन्छ भनेको छ। अब अक्षय कोष भनेको चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ विभिन्न तरिका जस्तै अब सरहरूलाई चाहिँ हामीलाई सर शिक्षकहरूलाई चाहिँ हामीलाई तलब दिन्छ नि, त्यस्तै खालको चाहिँ अब पैसा जम्मा गरेपछि त्यस्तो एउटा कोष हुन्छ, त्यो चाहिँ अक्षय कोष हो है। त्यस्तै अब त्यति बुझ्न पर्दैन बाल क्लबमा, अब बाल क्लब आफू सञ्चालन गर्ने भए मात्रै बुझ्ने हो यस्तो कुराहरू। 6 नम्बरमा दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार पार्नुहोस् भनेको छ। अब यस्तो खालको क्वेसन चाहिँ एक्जाममा आउँछ होइन, कि शुभकामना पत्र आउँछ कि समवेदना आउँछ कि चिठी आउँछ कि निवेदन आउँछ, त्यतिमा चाहिँ आउँछ है एउटा। अब हेर, अब हामीले लेख्ने फर्मेट जान्नुपर्छ। सबभन्दा पहिला श्री, अनि पछाडि अब तिमीहरूले कसलाई लेख्न चाहेको हो त्यसको नाम लेख, अनि ज्यू लेख, मैले यहाँ डट डट दिएको छु, तिमीहरूले लेख्न सक्छौ। अनि शुभकामना लेख है, अनि पछाडि लेख्न पर्ने कुरा यतापट्टि छ है, यहाँ हेर। त्यस्तै अब त्यहाँ हेर, त्यसरी 7 नम्बरमा हेर, शुभकामना पत्र लेख्दा त्यति गाह्रो हुँदैन, किनभने शुभकामना पत्र भनेको चाहिँ म तपाईँहरूले चाहिँ यस्तो अवसरमा गर्नुभएको छ, अन्त पछाडि तपाईँलाई चाहिँ अब उज्जवल भविष्यको कामना भनेर लेख्ने हो, त्यति गाह्रो हुँदैन, शुभकामना त सबैलाई लेख्न आइहाल्छ। त्यस्तै अब 7 नम्बर भएर 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्धन मिलाइदिनु हुन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ अब एउटा निवेदनको चाहिँ के भन्छ एउटा फर्मेट लेखिदिएको छु है। अब तिमीहरूले चाहिँ यो लेख्ने होइन, यो चाहिँ एकचोटि पढ्ने मात्रै हो, पछाडि आफूले कपीमा लेख्नुपर्छ है। त्यस्तो धेरै यो यस्तो लेख्न थाल्यो भने चाहिँ आउँदैन एक्जाममा लेख्नलाई। अब मिति छ तपाईँलाई माथि यहाँ लेख्ने भनेको छु मैले होइन। त्यसरी यहाँ श्रीमान प्रधानाध्यापक लेख्ने, अनि के कुन स्कुलको नाम हो त्यो स्कुल लेख्ने, मैले चाहिँ यहाँ लेखेको छु होइन। यो पनि काल्पनिकै हो। त्यस्तै अर्को पनि यहाँ हाम्रो के हो भन्दा यो मिति होइन, हाम्रो ठाउँको नाम लेखेको छु है त। अब कुन तिमी जिल्लाको हो त्यो लेख्ने है, ठाउँ गाउँको नाम लेख्नुपर्छ त्यो पनि लेख्ने। अन्त पछाडि विषय लेख्ने, महोदय लेख्ने होइन। विषयको चाहिँ हामीलाई जुन हाम्रो क्वेसन दिएको छ त्यही राख्ने, अनि महोदय लेख्ने। सबभन्दा पहिला हामीले उपयुक्त लेख्छौँ, त्यो कहिले लेख्नु हुँदैन, उपयुक्त हो। यो चाहिँ अब विद्यार्थीहरूले के हुन्छ भन्दा उपयुक्त लेखिन्छ सबभन्दा अगाडि, अनि बिर्सिन्छ, सरहरूको दिमागमा परिहाल्छ असर, उपयुक्त लेख्नुपर्छ है। ल सबैजनाले बुझ्नु पऱ्यो। अनि निवेदक भनेर लास्टमा कक्षा 9 का सम्पूर्ण विद्यार्थी भनेर क्वेसन त्यस्तो आएको छ भने त्यस्तो गरेर नि, नत्र आफ्नो नाम लेख्ने है। 7 नम्बरको भइसकेको छ। त्यस्तै 9 नम्बरमा हेर, अब दिएको निवेदकको नमुना पढी जेहेन्दार विद्यार्थीका लागि विद्यालयका प्रधानाध्यापकबाट निवेदन लेख्नुहोस् भनेको छ। अब विद्यालयको प्रधानाध्यापकलाई चाहिँ निवेदन लेख्ने हामीले भनेपछि अब यो छात्रवृत्ति पाउने भन्ने चाहिँ एक्जाममा आउन सक्छ होइन। अब सबभन्दा पहिला मिति लेख्ने हो, त्यसपछि श्री प्रधानाध्यापक ज्यू लेख्ने, अनि हाम्रो स्कुलको नाम के हो लेख्ने, अनि पछाडि ठाउँको नाम लेख्ने है, अनि विषय लेख्ने, छात्रवृत्ति उपलब्ध गराइदिनु हुन भनेर लेख्ने, अनि पछाडि महोदय लेख्ने, त्यो पछाडि चाहिँ हामीले उपर्युक्त सम्बन्धमा भनेर सुरु गर्ने। म कति कक्षाको हो, के गर्छु होइन, मैले अनि विभिन्न थरीका अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी भएको छु। त्यसरी मिलाउँदै मिलाउँदै लाने, अन्त लास्टमा चाहिँ मलाई दिनु होला। यहाँ हेरेर लास्टमा मैले के लेखेको छु, पक्कै पनि यो मेरो अनुरोध तपाईँले ग्रहण गर्नु सक्नुहुन्छ होइन, ग्रहण गर्नुहुनेछ भनेर लेख्ने होइन, लास्टमा मिलाइदिने। 10 नम्बरमा दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कलाको प्रतियोगिता प्रथम भएकी छात्रालाई दिने बधाई पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। बधाई ज्ञापन दिएको छु मैले होइन, शुभकामना बधाई ज्ञापन एउटै हो होइन। अब यहाँ मैले बधाई ज्ञापन दिएको छु आफ्नो साथीलाई चाहिँ होइन, तिमीहरूले लेख्न सकिहाल्छौ, गाह्रो हुँदैन। अब तिमीले चाहिँ यस्तो गर्यौ, अब हामीलाई चाहिँ धेरै हौसला प्रदान भएको छ, त्यसरी लेख्ने हो। 11 नम्बरमा हेर, दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र साथै यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार पार्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले जन्म लेख्ने, त्यस पछाडि मृत्यु लेख्ने, जन्म यतापट्टि लेख्ने, मृत्यु यतापट्टि लेख्न पनि मिल्छ है। त्यस पछाडि विक्रम सम्वत 2000 कति होमा जन्मिएको लेख्ने, त्यस पछाडि मृत्युको लेख्ने, यतापट्टि श्रद्धाञ्जली तथा समवेदना लेख्ने है। अब समवेदना लेख्न आयो भनेर आयो भने चाहिँ फेरि तिमीहरूलाई के हो के हो जस्तो लाग्ला, श्रद्धाञ्जली र समवेदना एउटै हो है, त्यति कुरा बुझ्नु पऱ्यो। अब फेरि समवेदना आयो भनेर श्रद्धाञ्जली आउँछ, समवेदना आउँदैन भनेर जस्तो लाग्ला, एउटै हो। यता मैले लेखेको छु। अब 12 नम्बरमा हेर, कुनै सूचना वा सन्देश पठाउँदा मेसेन्जर र टेलिफोनको शैलीमा भिन्नता हुन्छ। मेसेन्जरमा चाहिँ दोहोरो श्रद्धदृश्य र लेख्न आदिका माध्यमबाट सूचना वा सन्देशको आदान प्रदान हुन्छ भने टेलिकममा चाहिँ एक केवल हामी के हुन्छ भन्दा बोल्छौँ मात्र होइन, सूचना वा सन्देशहरू आदान प्रदान हुन्छ। यस्ता सञ्चारका माध्यमहरू धेरै छन् होइन। अब हामीले के गर्नुपर्छ भन्दा दुईवटा मेसेन्जर र टेलिफोनको बिचमा चाहिँ भिन्नता खोल्ने गरी दुईवटा पात्रको रूपमा तिनीहरूलाई चाहिँ बिल्ड गर्नु पऱ्यो। अन्त त्यो बारेमा चाहिँ हामीले संवाद तयार पार्न पर्ने छ है। संवाद भनेको के हो, दुईवटा पात्रबिच चाहिँ छलफल हुनु एउटा महत्त्वपूर्ण विषयमा छलफल हुनु के हो।
संवाद हो है त। अब मैले यहाँ संवाद लेखेको छु। संवाद लेख्दा सबभन्दा पहिला हामीले एउटा अलिकति वर्णन गर्ने होइन, तिनीहरू दुइटा को हो अनि पछाडि तिनीहरू कसरी मिले वर्णन गर्ने, पछाडि दुइटाको बारेमा लेख्दै लेख्दै जाने आइहाल्छ तिमीहरूलाई। त्यस्तै अब 13 नम्बरमा हेरेर दिएको संवाद चाहिँ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। यहाँ कार्य दिएको छ एउटा, त्यो चाहिँ गर्न पर्ने थियो होइन, मैले गरिदिएको छु। त्यस्तै भाषिक संरचना र वर्णविन्यासमा हामी गइसकेका छौँ। भाषिक संरचना भनेको व्याकरण खण्ड हो। अब यहाँबाट चाहिँ हामीले व्याकरणको कुराहरू सिक्नुपर्ने हुन्छ। अब 2 नम्बरमा दिएको अनुच्छेद पढी तत्सम तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ। मलाई एउटा अनुच्छेद दिएको छ होइन, जुन यहाँ छ है, त्योबाट चाहिँ हामीले तत्सम तद्भव र आगन्तुक शब्द पहिचान गर्नुपर्ने छ है। अब मैले अहिले अगाडि आगन्तुकको भनिदिइसकेको छु, तत्सम र तद्भव पनि यहाँ म भनिदिन्छु म। जस्तै यहाँ तत्सम भनेको के हुन्छ भन्दा आदर्श जीवन होइन, आदर्श कमा जीवन भीम प्रतीक्षा। अनि त्यसरी आगन्तुक भनेको चाहिँ क। अन्त पछाडि के छ हेर, तद्भव भनेको चाहिँ आधा पसल मानिस भिड नयाँ घर दुध दही होइन। त्यो पछाडि आगन्तुक भनेको चाहिँ करिब अखबार होइन, इन्टरनेटहरू, जुन चाहिँ हाम्रो नेपाली भाषाबाट, नेपाली भाषामा होइन अरू भाषाबाट चाहिँ आएको भाषा चाहिँ आगन्तुक हो। अन्त पछाडि हेर तत्सम भनेको चाहिँ यहाँ मैले लेखिदिएको छु आदर्शहरू अवसर छुट सूचना ध्यान होइन, जुन नेपाली भाषाको हो। तद्भव भनेको चाहिँ के हुन्छ भन्दा जुन आधा पसल मानिस होइन, त्यस्तो चाहिँ तद्भव हो है। 3 नम्बरमा हेर्दा पाठमा प्रयोग भएका दुईवटा तत्सम तद्भव र आगन्तुक शब्द टिपोट गर्नुहोस् भनेको छ। तत्सम भनेको यहाँ लेखेको छु, तद्भव भनेको यहाँ लेखेको छु र आगन्तुक भनेको यहाँ लेखेको छु है त। यस्तै अब 4 नम्बरमा दिएको अनुच्छेदबाट मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस् भनेको छ। मूल शब्द भनेको यो हो, व्युत्पन्न भनेको चाहिँ कुनै एउटा शब्दको चाहिँ एउटा मेल हो है त, आकृति जस्तै प्रकृति भयो। त्यस्तै 5 नम्बर हेरेर पाठको चाहिँ आज हरेक टोल टोल डट डट पुर्याउन सक्दैन भन्ने अनुच्छेदबाट 5वटा व्युत्पन्न शब्द टिप्नुहोस् भनेको छ। मैले यहाँ टिपिदिएको छु। त्यस्तै हामीलाई अब आफ्नो पढाइका बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द रेखाङ्कन गर्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिएको छु, रेखाङ्कन चाहिँ गरेको छैन होइन। तिमीहरूले चाहिँ यहाँ अब पत्ता लगाउनु पऱ्यो। मैले अगाडि लेखिदिइसकेको छु, त्यसकै अनुसार पत्ता लगाऊ होइन, रेखाङ्कन चाहिँ गर्न मिलेन यहाँ। त्यसै 7 नम्बरबाट दिएको अनुच्छेदमा सुरु बिच र अन्तिममा दीर्घकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। सुरुमा यहाँ लेखेको छु, त्यो अन्तिममा यहाँ लेखेको छु है त। त्यस्तै अब हामीलाई हेर्दा के सोधेको छ 8 नम्बरमा, साथीसँग छलफल गरी शब्दको सुरु बिच र अन्तिममा दीर्घ उकार प्रयोग भएका 5वटा शब्द टिप लेख्नुहोस् भनेको छ। सुरु दीर्घमा सबै कुरा लेखिदिएको छु मैले होइन, अन्तिममा त्यो चाहिँ तिमीहरूले हेर्न सक्छौ है। त्यसरी मैले चाहिँ यो एउटा क्वेसन सल्भ गरेर चाहिँ भनेको यो एक्सर्साइज चाहिँ पुरै सल्भ गरेर सकाइसकेको छु। यो आज चाहिँ हाम्रो पाठ 4 थियो होइन, त्यो चाहिँ मैले सल्भ गरेर सकाइसकेको छु। अब हाम्रो अर्को च्याप्टर के छ त पाठ 5 जुन जीवनी छ सत्यमोहन जोशीको चाहिँ, त्यो चाहिँ म अर्को भिडियोमा सल्भ गर्नेछु। तिमीहरूले चाहिँ हाम्रो भिडियो कस्तो लाग्दैछ, भिडियोहरू राम्रो लाग्दैछ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ अनि भिडियोलाई लाइक गर्न सक्छौ होइन। आजलाई चाहिँ यति नै भयो। म अर्को भिडियोमा चाहिँ अब जुन नेपालीकै नै आउँछ हाम्रो, त्योमा चाहिँ पाठ 5 सत्यमोहन जोशी भन्ने जीवनी चाहिँ सोल्युसन गरेर हालेछु। हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ हामीसित जोडिन सक्छौ होइन, भिडियो आउने बित्तिकै हेरिहाल्न सक्छौ तिमीहरूले। अब आजको लागि चाहिँ यति नै भयो, अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।